वडाध्यक्ष कता हुनुहुन्छ?
अलिकति थोरै अगाडि भिडियोमा चाहिँ सबै कभर गर्दा।
राजेश दाइ थोरै अगाडि आउनु।
कता जानुभयो? अघिसम्म त हाँस्दै हुनुहुन्थ्यो त।
एकछिन है।
राजेश दाइ लिएर
अब त हाँस्नु पर्छ।
5-6 वटा 10 वटासम्म हुन्छ।
त्यो सबै 100 वटा तपाईँ हेर्नुहुन्थ्यो, 60-70 वटा आफै हेर्नुहुन्थ्यो?
एक मात्रै हेर्छु।
एक्लै?
दुईजना हुन्छ हाम्रो साथी।
ए, दुईजना हुन्छ।
दुईटा हुन्छ।
खान्छ अहिले कति छ चौरीको दाम माथि हाम्रोमा? 70 80 पुग्यो है।
अनि
उहाँले एउटा 70,000 व्यापारीले
यताको जस्तो आउँदैन, माथिको छुर्पी चाहिँ बनाउन आउँछ।
तपाईँ चाहिँ उहीँ
नागरिकता भएपछि एकपल्ट टिकेर जानुपर्छ, परिचय पत्र पनि बनाउनु पर्छ। अब तपाईँ
उता हेर्नुहोस् ल है
त्यो भनौँ न। के इच्छा छ? अब के गर्ने भन्ने इच्छा छ? अब यस्तो भयो नि त,
म यहाँसम्म आएर चाहिँ अब हामी यहाँबाट चाहिँ नागरिक दिन आँटिरहेको छौँ तपाईँलाई।
उहाँले बोले अब म यहीँ बसेर बाबुआमालाई हेर्ने होइन, अनि अब खेती किसान केही गर्ने विचार छ।
अब सहयोग गर्ने धेरै मनहरू छन् तपाईँलाई।
हजुर।
हेर्नुहोस्, सहयोग आयो भनेदेखि के गर्नुहुन्छ?
हजुर।
सहयोग धेरै आयो, जुटो अब मनका धनीहरूले सहयोग गर्नेवाला छन्। हेर्नुहोस्, उतातिर साउजीले पनि सहयोग गर्यो, तपाईँको श्रम दिएको छ। साउजीले पनि तपाईँलाई छोरा जस्तो भाइ जस्तो राखेर चाहिँ पालेको बुझ्यौँ हामीले चाहिँ होइन, दास जस्तो बनाएको त देखिएन। जस न्याय नै गरेको देखियो। अहिले छोड्दा पनि न्याय नै गरेर पठाउनु भयो उहाँहरूले। हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ नगरपालिकाको तर्फबाट होइन। र अब त्यसरी सहयोग आयो भने गाउँको साथीभाइसँग हामीसँग सरसल्लाह गर्नु, एउटा योजना बनाउनु पर्छ राम्रो, कि अब बाबुआमाको पनि स्याहार सम्हार पनि गर्ने, जीविकोपार्जन पनि राम्रो गर्ने होइन। अब तपाईँ त निराश भएर पनि फर्केको नि त, यस्तो छ घर, अब यस्तोमा कसरी बस्ने भनेर पनि मनमा आयो नि त त्यो बेला होइन।
आयो
यहाँको सिप केही जाने छैन। अब तपाईँ आफ्नो चाहिँ के भने यहाँ रहन सहनमा घुलमिल हुनुहोस्, साथीभाइसँग चाहिँ सबैसँग सरसल्लाह लिनुहोस् होइन। अब तपाईँलाई यहाँ नगरपालिकाले रोजगारी गर्नुहुन्छ चाहना छ भने तपाईँको इच्छा र तपाईँको योग्यता क्षमता अनुसार हामी तपाईँलाई कर्मचारी पनि बनाउन सक्छौँ। तर अब पढाइ लेखाइ छैन, ठुलो त अब सकिँदैन होइन। तपाईँको योग्यता क्षमता अनुसार तपाईँको इच्छा छ भने तपाईँलाई हामी तुरुन्तै पालिकामा केही रोजगारी हामी दिन्छौँ। त्यो बारे पनि यसो सोच्नुहोस्। हुन त धेरैजनाले रोजगार दिन्छु भनेर घोषणा गरिसकेको छ, तपाईँलाई थाहा छैन होला। मुख्यमन्त्रीले पनि भन्नुभएको छ अरे, मैले सुनेको छुइनँ, उहाँले पनि भन्नुभएको छ अरे, अरू अरूले पनि भनिरहेका छन्। अब यहाँ मान्यज्यूले पनि एउटा घर बनाइदिने भनेर बोलिसक्नु भएको छ। हाम्रो यहीँको चाहिँ दाई हुनुहुन्छ कृष्ण कुमार राई, उहाँले पनि अब जग्गा यहीँ नजिकैको जग्गा पनि उहाँले दिन्छु भन्नुभएको छ र मैले पनि हेरेँ जग्गा, तपाईँ पनि हेर्नुहोस्। त्यस कारण सबै कुराहरू चाहिँ अब
खाने काम
तपाईँको पनि दिमाग लगाउनुहोस् यति भइसकेपछि, किन सबैले सहयोग चाहिँ आपत परेको बेला एकपटक गर्ने हो, सधैँभरि भइरहँदैन होइन। तपाईँ चलाखै हुनुहुन्छ, नपढे पनि एउटा व्यापार सेपार पनि गरेकै रहेछ, चौधरीको त थाहा छ नि त सबै। ल यसरी चाहिँ हामी तपाईँकोमा आयौँ। अब नागरिकता अब बनाउनुहुन्छ होइन, उहाँले बनाइदिनुहुन्छ। त्यसपछि त नागरिकता अनुसार तपाईँ ब्याङ्क खाता खोल्ने, जग्गा पास गर्ने, के के सबै कुरा कसले के चाहिँ अब दिनुहुन्छ, तपाईँले दिने कुरा चाहिँ अब कसरी लिने भन्ने कुरा पनि तपाईँले सोच्नुहोस्। अरू केही छैन तपाईँको? लु भन्नुहोस् छ भने। कतिको खुसी लागिरहेको छ नागरिकता पाउनु लाग्दा?
राम्रो खुसी लागिरहेछ मलाई। सबैजनालाई म धन्यवाद भन्न चाहन्छु होइन। म धेरै धेरै खुसी छु, धेरै राम्रो भयो। अरूभन्दा मलाई बाबुआमा र घरको चाहिँ धेरै चासो थियो होइन। अनि उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ मलाई, धेरै धेरै धन्यवाद छ अझै। अनि नागरिकता पनि हुने भयो। अब त्यही हो, खेतीबेती गर्ने होइन, खेती किसान त्यस्तै गर्ने विचार छ।
गर्ने हो,
त्यही हो।
ठिक छ, तपाईँ अझै घुलमिल हुनु भएको छैन, घुलमिल भइसकेपछि अरू अरू आइडिया पनि आउँछ तपाईँलाई।
के सिर्जनाहरू पनि आउँछ। सिप सिक्न चाहनुहुन्छ, हामी सिप सिकाउँछौँ होइन। व्यवसायिक खेती गर्न सक्नुहुन्छ, रोजगारी नै गर्नुहुन्छ भने त्यो पनि खुल्ला छ तपाईँलाई। यतिको 35 वर्ष अब के भन्ने, यो महाभारतको चाहिँ 12 वर्षको वनवास भन्दा पनि अब 12 गर्नु 3 गुणा।
16 वर्ष रामको 12 3 36।
14 त्यहाँ 42 जम्मे।
12 वर्षमा चाहिँ खोला फर्किन्छ भन्छन्, यो चाहिँ 12 त्यहाँ पनि पुग्यो।
5 पाण्डव पनि 12 वर्ष चाहिँ वनवासमा चाहिँ हारेर त चाहिँ तपाईँ पनि अब
12 त्यहाँ 36।
हिजो धेरै कुराहरू थाहा पनि भएन, जानकारी पनि भएन। बुवासँग त कति भेट हुन्थ्यो नि त यहाँ पोखरीमा, रिठेसँग त झन् रिठेले मातेर अब हिँड्नु कति भेटेको।
कहाँ हुनुहुन्छ
उसले पनि नखाने
नखाने भइसक्यो।
खै कहाँ हुनुहुन्छ?
रिठे भने त
रिठे भाइ उयो
एकैछिन अब के भने मेरो साहबले हजुरलाई सबै भनिसक्नुभयो होइन, यहाँको विषयमा सबै कुरा जानकारी हजुरलाई विषयलाई दिलाइसक्नुभयो। हजुरको विषयमा सुरुदेखि नै अगाडिदेखि नै तपाईँहरूलाई मिडिया मार्फत के के गर्नुपर्ने तपाईँको वस्तु वास्तविक कुराहरू यहाँ बसेर यहाँ जन्मेर यहाँ काम गरेर तपाईँको बुवा मम्मीसँग भेट्ने चाहना हुने धेरै परिकल्पना तपाईँले सम्झिरहँदा अब अहिले वास्तविक बुवा आमासँग भेट्ने अवसर पनि मिल्यो। तपाईँले पनि यहाँ आइपुग्नुभयो, यो चाहिँ मिडियालाई यहाँ तपाईँले पनि धन्यवाद दिनुपर्छ, हामीले पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। र उहाँ अब हामी अस्ति विगतमा योभन्दा अगाडि एकचोटि तपाईँ वडा कार्यालयमा पनि आउनुहोस्, योभन्दा अगाडि नै एकचोटि म थिइनँ वडा कार्यालयमा, यो चाहिँ तपाईँहरूको रियली उहाँले पनि तपाईँको आफ्नै दाजुहरूले पनि प्रश्न बताउनुहुन्छ। म नभए बेला कर्मचारी मात्रै भएको बेलामा उहाँले चाहिँ यो डकुमेन्ट्री पुरा नभइकन नागरिकता उपलब्ध गराउनलाई समस्या आउँछ। कानुनी प्रक्रिया जो जहाँबाट जन्मे, जो नेपाल के अरे यही के अरे सडक नम्बर 10 साम्पाङकै भूगोलमा जन्मेको हो भने उहाँसँग डकुमेन्ट छैन भने नागरिकताको प्रक्रियाको लागि सम्पूर्ण नागरिकताको फर्महरू भर्नुपर्ने र बुवा आमाको नागरिकता चाहिने अनि जन्मदर्ता चाहिने, यी सबै कुरा डकुमेन्ट्री भएपछि नागरिकको प्रक्रिया अगाडि बढ्छ। त्यो भएको बेला त्यति बेला चाहिँ हजुरको त्यो नागरिकता पनि बुवा मम्मीको नागरिकता नभएको, हजुर पनि यसो नागरिकको लागि सोधपुछको लागि वडा कार्यालय पुग्नु भएको छ र हाम्रो कर्मचारीहरूले उहाँ हजुरलाई र हजुरको दाजु र रिठे पनि हो होइन, उहाँहरू तपाईँहरू दुई तिनजना जाँदै थिएन, उहाँहरू तिनजना जानुभएको छ होइन, उहाँहरूलाई डकुमेन्ट लिएर आउनुहोस्, हामी नागरिकता बनाइदिन्छौँ। आज वडा अध्यक्षज्यू चाहिँ बाहिर कार्यक्रममा जानुभएको छ भनेर उहाँ हजुरलाई सम्झाएर पठाउनु भएको अरे। अब बाहिर चाहिँ मैले मिडियामा के सुने भने वडा अध्यक्षले चाहिँ नागरिकता नदिएको भन्ने पनि भ्रम सुने, यो चाहिँ भ्रम है, त्यो रियालिटी होइन। यो जो जसले जे जे भने पनि मैले अहिलेसम्म नगर वडामा कुनै पनि त्यस्ता समस्या परेको व्यक्तिलाई नागरिकताविहीन र नागरिकता हुनेसम्म हामी गरेको छौँ र उहाँहरूले पाउनुपर्ने अधिकार खोजी खोजी भए पनि हामीले दिने प्रयास गरेको छौँ। उहाँको डकुमेन्ट्री पुगेको छैन, डकुमेन्ट्री हुनेसम्म सरजमिन मुजुल्का तयार गरेर हामीले डकुमेन्ट मिलाएर नागरिकता प्रदान गरेको छौँ। त्यसैले अब आज उहाँलाई चाहिँ उहाँको बुवाको समस्या र मम्मीको पनि समस्या, हामी अस्ति पनि हामी एकचोटि आएको थियौँ, तपाईँको भएपछि मेरो साहबसँग सल्लाह भएर हामी सिडिओ साहबसँग हाकिम साहबसँग सल्लाह गरेर हजुर कार्यालय यहाँ घरमा आएर पनि हामीले एकचोटि सबै वस्तु विवरण बुझेर र त्योभन्दा अगाडि हामी निर्वाचन पनि तपाईँको घरमा आएर हजुर छ भन्ने कुरा मम्मीले बुवाले केही भन्नु भएन, तर हामीले चाहिँ यहाँ चिसो पानी पिएर ओत लागेर पानी ओत लागेर हामी निस्केका थियौँ। तर अब अहिले चाहिँ तपाईँ हराएको भनेर प्रस्ताव हो, तर अहिले आइपुग्नुभयो, तपाईँ धेरै भाग्यमानी पनि हुँदो रहेछ। अब धेरैवटा प्रकाश जन्मियो होला, तपाईँ जस्तो प्रकाश जन्मिने असफल भए। अब त्यही भएर आज चाहिँ हामी तपाईँलाई वडाको तर्फबाट नागरिकता दिने तयारी, यो भौचर हो, अनुसूची भरेर आज चाहिँ तयार गर्छ। तपाईँको घरैमा आएर मेरो साहब हाम्रो सबैजना सल्लाह, हाकिम साहबसँग सबै सल्लाह भएपछि तपाईँको घरैमा आएर बुवा आमाको परिस्थिति अवस्था देखेर हामीले घरैमा आएर तपाईँलाई नागरिकता प्रदान गर्न तयार छौँ। र यो ल्याप्चेको लागि गर्नु सर
एउटा प्रश्न नि तपाईँलाई प्रकाश भाइ, तपाईँ यो अवस्थामा नागरिकता पनि यति सजिलै भयो होइन, घरमा आमा बाउसँग पनि सबैसँग भेट भयो, यो सबै गराइदिने चाहिँ को होला जस्तो लाग्छ? थाहा छ? यो सबै गराइदियो नि, कसरी भयो होला, कसले गर्दा भयो होला भन्ने यसो थाहा छ? नाम?
नाम थाहा छ।
को?
यसो गराइदिनु हुने चाहिँ के भन्छ, विद्या चापागाई दिदी हुनुहुन्छ।
उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई एकदम सम्मान, धेरै धेरै धन्यवाद।
हेर्ने कथाको चाहिँ उहाँको चाहिँ विद्या चापागाईले हो, उहाँलाई चाहिँ सम्झिनुपर्छ।
हेर्ने कथाको
यहाँ ल्याउनको लागि पहल गर्ने चाहिँ भन्नु पर्यो नि त।
त्यो त अरूले सोधेर भन्नु।
म थोरै उठेँ ल, थोरै बाहिर।
लेटाङबाट हो, लेटाङबाट हो।
त्यो ख्याच्च दिइहालेको फोटो चाहिँ खिचिहालौँ भनेको।
ठिक छ, भइहाल्छ, आइहाल्छ। थोरै अलिकति।
उहाँको पनि विनोद अधिकारी हो नाम, अधिकारी।
कान्छा यतापट्टि चाहिँ देखाउनु त कागज।
यो चाहिँ देखाएर ल। यो चाहिँ यहाँलाई अब उहाँ चाहिँ यहाँ सम्पूर्ण मिडिया जहाँ जहाँबाट जे जे भए पनि प्रकाश भनेर काले भनिने नवरनमा काम गरेको नाम चाहिँ शुक्रा, उहाँले बुवाले आमाले राखेको नाम शुक्रा र अहिले सबै जिल्ला राष्ट्र अन्तर्राष्ट्रसम्म चिनिने नाम चाहिँ काले भयो, प्रकाश। कालेबाट प्रकाशको नाममा नामाकरण हामीले प्रकाशै, उहाँको नाम प्रकाशै भनेर उल्लेखित गर्दै छौँ।
त्यो कागज पनि के हो भन्ने हाम्रो वडा अध्यक्ष बोल्दै हुन्छ, 10 नम्बरको वडा अध्यक्ष पेम शेर्पा।
हामीले यो चाहिँ सरजमिन मुजुल्काको आधारमा हामीले उहाँको चाहिँ के अरे यो बिना जन्म प्रमाणित बिना नागरिकता बन्दैन भनेको हामीलाई थाहा छ। त्यही जन्म प्रमाणित हामीले आज उहाँलाई घरैमा, उहाँ नभए पनि उहाँको परिवारलाई राखेर सरजमिन गराएर आज हामी उहाँलाई घरैमा बुवा आमाको माझमा र सम्पूर्ण कार्यालय प्रमुखजीहरूको र हाम्रो पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो राजनीतिक दलको प्रतिनिधिहरूको माझमा उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो चाहिँ मैले हस्तान्तरण गरेँ।
यो तपाईँले राख्नुहोस्।
यो चाहिँ सधैँको लागि चाहिने हो तपाईँको है।
मेरो त एउटा मात्रै हो, सबहरूको त धेरै थियो पहिला।
कति जति 5-6 वटा मात्र?
5-6 वटा थियो।
अनि यहाँ त 50-60 वटा हुन्छ त हौ एउटै गोठमा।
धेरै भन्नलाई पनि त्यो त बर्खामा जाँदा चाहिँ 50-60 वटा न 100 वटा नै हुन्छ।
सबै गाउँभरिको
चाहिँ 5-6 वटा 10 वटासम्म हुन्छ।
त्यो सबै 100 वटा तपाईँ हेर्नुहुन्थ्यो, 60-70 वटा आफै हेर्नुहुन्थ्यो?
लेक मात्रै हेर्छु।
एक्लै?
दुईजना हुन्छ हाम्रो साथी।
ए, दुईजना हुन्छ।
दुईटा हुन्छ।
कान्छा अहिले कति छ चौरीको दाम माथि हाम्रोमा?
70-80।
70-80 पुग्यो है।
अनि छुर्पी बनाउन आउँछ?
70,000।
यताको जस्तो आउँदैन, माथिको छुर्पी चाहिँ बनाउन आउँछ।
तपाईँ चाहिँ
पेन चाहिँ
अर्को निकाल्नु मिल्दैन है, अब यो हुन्छ है, बुझ्नुभयो नि।
युरिक एसिड लागेको पनि
उहाँको उपचार हुन्छ। काठमाडौँमा एउटा राम्रो डाक्टर छ, उहाँको उपचार हुन्छ काठमाडौँमा।
यहीँबाट गएर यहाँ उठ्नु तपाईँ, यहाँ दायाँ थिच्नु त, दायाँ थिच्नु त।
पढ्नु चाहिँ क ख पनि आउँदैन?
आउँदैन।
तपाईँ टुसुक्क बस्नुहोस् ल।
बस्नु त।
ल। त्यहाँ थिच्नु त दाहिने।
अलि मजाले थिच्नु।
लाग्छ, लाग्छ, जा, फुस्केर नयाँ नयाँ। ल अब तपाईँको सबै कुरा सुनेर होइन, सबैले भनिसकेपछि तपाईँलाई चाहिँ नागरिकता तपाईँको बुवा आमाको अवस्थालाई देखेर अब हुन त मैले यो सडक उसमा चाहिँ इलाका प्रशासन देख्न आएपछि यस्तो त धेरैको गएको छु, तर यो चाहिँ बडा त गए मध्येको पनि होइन, त्यत्रो वर्ष पछाडि तपाईँ चाहिँ हराएर घरमा आएर बुवा आमालाई चाहिँ शनाखत गराएर होइन, अब हामीले नागरिकता दिनु पाउँदाखेरि हामीलाई त उसै खुसी लागेको छ, तपाईँलाई पनि खुसी लागेको छ भन्ने नै लागेको छ होइन।
मलाई त एकदम धेरै धेरै।
द्रोणा भाइ खै अब यो झोलामा
तपाईँले
उठेर
उठ्नु पर्दैन।
सर एकछिन होल्ड
एउटा
फोटो पनि अलि यता, अलि यता आउनु, अलि यता प्रकाश दाइ, अलि यता बाबु आमालाई निकाल्नु न, बुवा आमालाई पनि।
पहिला फोटो अनि त्यसपछि भिडियो। बुवा आमा पनि उठ्नै भए पनि हुन्छ।
सक्नु।
वडा अध्यक्ष कता हुनुहुन्छ?
आउनु अगाडि।
अलिकति थोरै अगाडि। भिडियोमा चाहिँ सबै कभर गर्दा।
राजेश दाइ थोरै अगाडि आउनु।
कता जानुभयो? अघिसम्म त हाँस्दै हुनुहुन्थ्यो त।
एकछिन है।
हाँस्नुहोस्, अब त हाँस्नु पर्छ।
मजाले।
उता हेर्नुहोस् ल है
त्यो भनौँ न।
ल, अब गाउँमै बस्नुपर्छ है। अब हामी सहयोग गर्छौँ नि त। यहाँ केही भयो, दुख बिमार समस्या पर्यो, अघि भने काम गर्ने इच्छा छ, जागिर खाने भने त्यो पनि हामी गरिदिन्छौँ। तपाईँ सोच्नुहोस् है।
ल राजेश सर
बस।
यो नागरिकता पाउँदा यसले यो भइसकेपछि तपाईँको नेपाली नागरिक भन्छ, नागरिकको हैसियत हुनुभयो। अब तपाईँले यहाँ गर्ने, तपाईँले चाहिँ आफ्नो व्यवसाय गर्नु पर्यो, जागिर खानु पर्यो, तपाईँलाई यसले सहज हुन्छ। अनि के भन्न चाहन्छ यो नागरिकता बनाइदिने टोलीहरूलाई, विद्या चापागाईलाई?
विद्या चापागाईजीलाई पनि एकदम धन्यवाद, धेरै धेरै धन्यवाद होइन। सुरुवात नै उहाँले गर्नुभएको हो, एकदम राम्रो भयो, मलाई धन्यवाद भन्छु। अनि सबैजनालाई यहाँ बनाइदिनु हुनेहरूलाई पनि सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्छु।
घर ब्याकग्राउन्डमा राखेर नागरिकता पाइसकेपछि
प्रकाश दाई, नागरिकता पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, नागरिकता पाउँदाखेरि म एकदम धेरै धेरै खुसी छु, धेरै धेरै राम्रो भयो मलाई होइन। अब जे गर्दा पनि एकदम राम्रो छ मलाई, त्यहीमा एकदम खुसी छु। त्यही भन्न
जस्तै तपाईँ नागरिकता पहिले नागरिकता भएर केही मेरो पहिले नागरिकता भए हुन्थ्यो भने अब जस्तै नागरिकता पाउनुभयो, तपाईँ के गर्नुहुन्छ? अब यहीँ बस्नुहुन्छ कि अब तपाईँको सोच के छ? तपाईँ केही?
म यहीँ बस्ने हो, अब कहीँ पनि नजाने, यता बाबुआमालाई हेर्नुपर्छ होइन। बाबुआमा बुढाबुढी छ, त्यसैले म यतै बस्छु।
घर ब्याकग्राउन्डमा राखेर नागरिकता पाइसकेपछि
प्रकाश दाई, नागरिकता पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, नागरिकता पाउँदाखेरि म एकदम धेरै धेरै खुसी छु, धेरै धेरै राम्रो भयो मलाई होइन। अब जे गर्दा पनि एकदम राम्रो छ मलाई, त्यहीमा एकदम खुसी छु। त्यही भन्न
जस्तै तपाईँ नागरिकता पहिले नागरिकता भएर केही मेरो पहिले नागरिकता भए हुन्थ्यो भने अब जस्तै नागरिकता पाउनुभयो, तपाईँ के गर्नुहुन्छ? अब यहीँ बस्नुहुन्छ कि अब तपाईँको सोच के छ? तपाईँ केही?
म यहीँ बस्ने हो, अब कहीँ पनि नजाने, यता बाबुआमालाई हेर्नुपर्छ होइन। बाबुआमा बुढाबुढी छ, त्यसैले म यतै बस्छु।
छोराले नागरिकता प्राप्त गर्नु भएको छ, के भन्नुहुन्छ बुवा?
एकदम राम्रो, ठिक भन्छु नि म त, ठिक लाग्यो।
हजुर, ककललाई के के भन्नु चाहनुहुन्छ? नागरिकता घरमै ल्याएर दिनुभयो।
एकदम म त राम्रो लाग्यो नि हजुर। सदस्य माने अब एउटा भगवान्ले जुराएको उसै रहेछ।
अब छोरालाई के भन्नुहुन्छ? नागरिकता प्राप्त गर्नुभयो, तपाईँको छोरा हुनुभयो होइन, पहिल्यै छोरा हो, अब झन् नागरिकतै प्राप्त गर्नुभयो।
म त अब नागरिकता पायो, गरी खानुपर्छ, जग्गा पनि पायो भन्छु नि हजुर।
आयो पर्यो, राम्रो भयो। अब घर बसोस्, काम गरोस् भनेको नि राम्रो भयो, राम्रो गर्यो, सबैलाई धन्यवाद छ भनेको नि।
यहाँ एकछिन है।
भोजपुर घर भएको र काठमाडौँमा बस्ने केही युवाहरूले चासो व्यक्त गर्यो। अनि चासो व्यक्त गर्दा उहाँको एउटा कुरा चाहिँ के थियो भने नागरिकता पाएन भन्नेलाई चाहिँ हामीलाई त्यसले हामीलाई हिन्ट गर्यो। अनि हामीले अब प्रकाश दाईलाई कसरी ल्याउने भन्ने विषयमा कुराकानी हुँदै गर्दा अनि सम्माननीय प्रधानमन्त्री, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले स्वयंले चाहिँ उहाँले यो युट्युब च्यानलमा भिडियो हेर्नुभयो, हेरेर उहाँले सायद तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो चाहिँ उहाँले पनि लेख्नु भएको छ। उहाँले स्वयंले चासो लिनुभयो। अनि हाम्रो गृहमन्त्री, गृह सचिव एकनाथ अर्यालज्यू अहिले चाहिँ मुख्य सचिव हुनुभएको छ। अनि उहाँलाई बोलाएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको नागरिकताको लागि चाहिँ पहल गर्ने बताइसकेपछि अनि हामीले उहाँको चाहिँ चुमनुम्री गाउँपालिकामा चाहिँ हामीले पहल गर्यौँ। खास गरी चुमनुम्री गाउँपालिकाको अध्यक्ष निमा लामा, उहाँलाई पनि हामी सबै यो आज यो भोजपुरीहरूको तर्फबाट चाहिँ धन्यवाद दिन्छौँ निमा दाईलाई। चुमनुम्रीबाट उहाँको घरबेटीसँग कुरा गर्ने अनि त्यहाँको चाहिँ कुरा गर्ने सबै हामीले निमा दाईलाई अनुरोध गरिसकेपछि काठमाडौँमै संयोगले आउनुहुँदो रहेछ उहाँले चाहिँ। अनि हाम्रो त्यो गाउँपालिका उपाध्यक्ष लक्ष्मी गुरुङ अनि त्यो उहाँको टाँसी घरबेटी र उहाँको परिवारसँग संयोजन गरेपछि उहाँलाई 10 लाख दिने भन्नुभएको छ। त्यो चाहिँ उहाँले ब्याङ्क खाता खोलेपछि चाहिँ दिनुहुन्छ। अनि गाउँपालिकाले पनि 1 लाख दिनुहुन्छ त्यहाँको चाहिँ चुमनुम्री गाउँपालिकाको अध्यक्षज्यूले। अनि गाउँपालिकाको अध्यक्षज्यूको समन्वयमा उहाँलाई हामीले काठमाडौँ ल्यायौँ। अनि काठमाडौँ अस्तिको दिन राति आइपुग्नुभयो, हामी यहाँ आयौँ। अनि खास गरी यहाँ हाम्रो आदरणीय हाम्रो मेयर साहब सुरेन्द्र दाई हुनुहुन्छ, हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, हाम्रो वडा अध्यक्षज्यूलाई पनि सम्पर्क गऱ्यौँ, उहाँले यहाँ आफ्नो सबै गरिसक्नु भएको थियो। अनि काठमाडौँदेखि ल्याउँदै गर्दा निमा दाईलाई होइन तुमलिङटारदेखि यहाँसम्म यो सबै संयोजन गरिदिनु भयो। एउटा अभिभावक, हामी चाहिँ त्यो काठमाडौँमा बस्ने युवाहरूको तर्फबाट पनि आदरणीय मेयर साहब मार्फत सबैलाई हामी धन्यवाद दिन्छौँ। किनभने एउटा गाउँपालिकाको के अरे नगरपालिकाको प्रमुखले विशाल छाती बनाएर आफ्नो अभिभावकत्व जुन ग्रहण गरेर सुरुदेखि दाइले चाहिँ ल कसरी ल्याउनुपर्छ, के गर्नुपर्छ, त्यहाँदेखि तुमलिङटारदेखि ल्याउने यो सबै संयोजनको काम गर्नुभएको थियो। हामी काठमाडौँमा बस्ने सबै भोजपुरी युवाको तर्फबाट मेयर साहबलाई धेरै धेरै यो चाहिँ जुन अभिभावकत्व उहाँले चाहिँ दिनुभएको छ, हामी एकदम धन्यवाद दिन्छौँ मेयर साहबलाई। र मैले भन्न खोजेको अब उहाँको नागरिकता दिइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले चाहिँ अगाडि भेटाउने कि भन्ने थियो, तर नेपाल सरकारको तर्फबाट पनि सहयोग गर्ने भएको हिसाबले उहाँको नागरिकता सबैभन्दा पहिले चाहिँ नागरिकता बिना त ब्याङ्क खाता नखोल्ने भयो होइन। फेरि पछिल्लो समयमा चाहिँ नेपालमा के भन्नुहुन्छ भने यो अभियानको नाममा, सहयोगको नाममा पारदर्शिता छैन कि होइन, उहाँको नाममा अरूले उठाउने, अब त्यो उहाँलाई कति दिन्छ। अनि हामीले जतिले सल्लाह गऱ्यौँ भोजपुरमा बस्ने अब यहाँ हाम्रो के अरे हाम्रो राजेन्द्रजी पनि आउनु भएको छ, राजेन्द्र श्रेष्ठ ताप्लेजुङ घर भए पनि हाम्रो प्रवीणजी आउनु भएको छ, हामी श्यामकृष्ण दाहाल अनि हाम्रो सरस्वती तामाङ लगायत प्रवीण राई, दिपराज अनि हाम्रो लगायतको टिमले हामीले सल्लाह गर्दा चाहिँ हामीले चाहिँ खाता नखोली चाहिँ हामीले आह्वान नगरिदिने भनेपछि अनि सम्माननीय प्रधानमन्त्रीले पहिले चाहिँ होइन उहाँले संयोजन गर्दै पहिले ब्याङ्क खाता खोलेर आउने, नागरिकता बनाउने, त्यसपछि सरकारको तर्फबाट पनि सम्भवतः उहाँले अब भोलि गएर सम्माननीय प्रधानमन्त्रीलाई भेट्नुहुन्छ। यहाँ तपाईँलाई फेरि मैले यो किन भन्न खोजेको भने आज उहाँ आउनुभयो, नागरिकता दिलाउनु भयो, अब यो टोलीले फेरि किन लगिहाले भन्ने यहाँ त प्रश्न हुनसक्छ। मैले त्यति क्लियरको लागि यो भूमिका चाहिँ बाँधेको हो। उहाँलाई आज अब पर्सिदेखि त तपाईँहरूको यहीँ हुनुहुन्छ प्रकाश दाई, आज हामी लगेर जान्छौँ। अनि उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उहाँलाई सहयोगको केही अभिभावकत्व ग्रहण गर्ने गरी उहाँले भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार रामशरण बजगाईले पनि एकदम के भइरहेछ भनेर चासो प्रधानमन्त्रीको सचिवालयबाटै चासो व्यक्त गरिरहनु भएको छ। त्यही भएर आज हामी उहाँलाई लान्छौँ। अनि मैले के भनेको छु भने प्रकाश दाईलाई अब हामी सधैँ उहाँको साथमा त रहन सक्दैनौँ, त्यही भएर कोही एकजना पठाइदिनु तपाईँको साथमा, फेरि 36 वर्ष हराउनु भएको फेरि हराउनु भने गाह्रो हुन्छ, उहाँलाई हामी लान्छौँ। अनि हिजो हाम्रो कोशी प्रदेशको माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यूले पनि उहाँलाई सम्पर्क गर्नुभएको थियो, हामीलाई सम्पर्क गर्नुभयो, उहाँले हामीले उहाँसँग कुराकानी गर्नुभयो। अनि उहाँले चाहिँ मुख्यमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँको रोजाइ के हो, के गर्न चाहनुहुन्छ, परिवारसँग सल्लाह गर्नु, आफूले सोच्नुहोस् अनि प्रदेश सरकारकोबाट सहयोग गर्छौँ भन्नुभएको छ। मैले मुख्यमन्त्रीको सन्देश पनि उहाँलाई बताएँ। र अर्को कुरा अहिले चाहिँ अघि मैले मेयर साहबलाई पनि भनेको, उहाँको अब ब्याङ्क खाता खोलिदिउँ। हामी चाहिँ के चाहन्छौँ भने उहाँकै उपस्थितिमा एउटा चाहिँ अभिभावकतामा ब्याङ्क खाता खोलिदिने अनि एउटा क्युआर कोड भन्ने हुन्छ, अनि त्यो ब्याङ्क खाता नम्बर र क्युआर कोड भएपछि अनि हामीले अपिल गरिदिउँ। होइन, अहिले जति पनि धेरै देश विदेशबाट उहाँलाई सहयोग गर्ने भनेर धेरैले उहाँलाई सम्पर्क गरेको छ। र हामीले चाहिँ के भनेको छ भने कृपया क्यास कारोबार नगर्ने, उहाँको सिधै जम्मा हुन्छ नि त। त्यसपछि मलाई लाग्ने चाहिँ यहाँ दुईटा कुरा, यहाँ चाहिँ जस्तो फेरि अन्यथा नमान्नु होला, यहाँ परिवार हुनुहुन्छ के हुनुहुन्छ, त्यो यहाँ समाजको अगुवाहरूलाई चाहिँ उहाँको नाममा प्रशस्त सहयोग चाहिँ जम्मा हुन्छ, त्यसलाई तपाईँहरूले उचित गाइड गरिदिनुहोस्, उहाँलाई बाटो देखाउनको लागि होइन, के गर्ने कसो गर्ने यहाँको अगुवाहरूको तपाईँको यो जिम्मेदारी हुन्छ जस्तो लाग्छ।
नमस्ते। हामी प्रकाशको घरमा
त्यसको लागि चाहिँ म एउटा अनुरोध त्यो गर्छु।
हस् हस्
दोस्रो अब उहाँलाई सहयोग गर्ने विभिन्न मान्छेहरू चाहिँ अहिले आइराखेको छ, जस्तै हाम्रो यहाँ घर निर्माणको पनि अघि हामीले हेरेर आयौँ।
हस् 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 हुन्छ हस्।
अझ मेरो चाहिँ के अनुरोध छ भने त्यो घर निर्माणको त्यो लोकेसन पनि मेयर साहब सहित हाकिमहरू यहाँ चाहिँ प्रमुखज्यूहरू, वडा अध्यक्ष सबै तपाईँहरूको जनप्रतिनिधि, यहाँको सबै प्रतिनिधि बसेर त्यो एरिया पनि हेर्नुहोस् भन्ने।
नागरिकता पाइसक्यो भनेपछि पाइसक्यो भनिदिनु पर्छ मेरो बुढालाई। मिटिङमा पनि पुऱ्याउनु पर्छ, माथिबाट नागरिकता पाएपछि भने अहिले मन्दिर गरिदिन्छु होइन, यो सकिएपछि
हामी उहाँलाई जस्तो सम्माननीय प्रधानमन्त्रीले, मुख्यमन्त्रीले, हामी देश विदेशमा बसेकोले उहाँलाई सहयोग त यसै हुन्छ होइन, गरिसकेपछि राम्रो उत्कृष्ट होइन संयोजन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
माथिबाट सोधेको छ मैले। टोली गयो भने त्यहाँ ड्युटी गर्नुपर्छ।
र अघि मेयर साहबलाई पनि अब उहाँकै उपस्थितिमा उहाँको खाता पनि खोलेर हजुर पठाइदिनु भने अनि पर्सि प्रधानमन्त्रीले उ गर्दा पनि सजिलो भयो नि त। उहाँ त्यसो हुँदाखेरि त्यो अनुरोध गर्छु। र उहाँ चाहिँ अब एक दुई दिनमा फर्किहाल्नुहुन्छ। अहिले उहाँ चाहिँ हामीले फेरि कस्तो छ भने हामीलाई कस्तो गाली, हामी चाहिँ गरेको चाहिँ भोजपुरको भएको हिसाबले, अनि त्यो जस्तो म त पेसाले पत्रकारिता गर्छु, अनि त्यो अभियन्ता किन भएको भनेर गाली गर्छ। हामी अभियन्ता सिभियन्ता के पनि होइन, उहाँ हाम्रो जिल्लाको गाउँको, अब जिल्लाको भनेपछि
होइन, मैले पनि उहाँलाई नै रिक्वेस्ट गरेँ, तपाईँले गाइड गरेर ल्याइदिनुहोस् है, हामी त मान्छे पठाउनु भन्दा यहीँ भोजपुरको नाताले उहाँबाटै आउनु भने सजिलो भयो नि त। त्यो हिसाबले पनि मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ राजेशलाई।
हाम्रो अभियन्ता केही हामी जिल्लाको एउटा दायित्व, एउटा भावना, इमोसनको कुरा भयो, त्यस हिसाबले हामीले चाहिँ उहाँलाई गरिराखेका छौँ। त्यस हिसाबले अब मेयर साहबले मैले एकदम यो उहाँदेखि चुमनुम्रीदेखि यहाँसम्म ल्याउँदाखेरि एकदम सम्झिनुपर्ने पात्रहरू फेरि म भन्छु होइन, उहाँको गाउँपालिका निमा दाई, हाम्रो उपप्रमुख लक्ष्मी गुरुङ, सम्माननीय प्रधानमन्त्रीज्यूले त आफैले चासो लिएर गृह सचिवलाई बोलाएर यहाँ हिँड्ने बेला पनि म यो काठमाडौँदेखि यहाँसम्म आइपुग्दा के भइरहेछ भनेर 3-4 चोटि फोन गर्नुभएको छ हाम्रो प्रधानमन्त्रीको सचिवालयको तर्फबाट, भनेको त्यतिको चासो व्यक्त गर्नुभएको छ। दोस्रो चाहिँ मेयर साहब र वडा अध्यक्षज्यूलाई असाध्यै हामी जे होस् भोजपुरको एकदम राम्रो माटो, यत्रो अभिभावकत्व गर्ने जिल्लाको मान्छेहरू रहेछ भन्ने गर्व लाग्यो दाजु, धेरै धेरै धन्यवाद। र पर्सि हामी उहाँलाई आज लगेर जान्छौँ अनि केही दिनमा पठाइदिन्छौँ। र फेरि अब किन यहाँ हतार हतार ल्यायो, किन फेरि हतार हतार लग्यो भनेर कन्फ्युजन नहोस् भन्नको लागि मात्रै हो।
त्यो हुँदैन हो, एकदम राम्रो।
हस्, धन्यवाद।
होइन, उहाँ त नआउने भन्दै हुन्थ्यो, म त।